हाम्रो देश नेपाल लगायत विश्वमा जम्मा 13वटा देशमा बाघहरू पाइन्छ। नेपालमा सन् 1955-56मा करिब 100वटा बाघ थियो। सन् 1909मा 121वटा बाघहरू थियो। सन् 2013मा 198वटा बाघहरू थियो। सन् 2018मा 235वटा बाघहरू थियो। नेपालमा सन् 2018को गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 93वटा बाघहरू थियो। बर्दिया राष्ट्रिय निकुञ्जमा 87वटा बाघहरू थियो। बाँके राष्ट्रिय निकुञ्जमा 21वटा बाघहरू थियो। पर्सा राष्ट्रिय निकुञ्जमा 18वटा बाघहरू थियो। शुक्लफाँट राष्ट्रिय निकुञ्जमा 16वटा बाघहरू थियो। बाघको गणना गर्ने तरिका बाघ ओहोर दोहोर गर्ने क्षेत्र र बाटो पत्ता लगाएर स्वचालित क्यामेरा राखिन्छ। क्यामेरा पार गरेर बाघ गए आफै फोटो खिचिन्छ। क्यामेरामा कैद भएको बाघको तस्बिर हेरेर उक्त क्षेत्रमा कतिवटा बाघ छ भनी थाहा पाउन सकिन्छ। गणनामा प्रयोग हुने क्यामेरा विशेष खालका हुने र अनुसन्धानात्मक काम बाहेक अन्य काममा प्रयोग गर्न नमिल्ने खालका हुन्छन्। अब फेरि बाघको गणना भोलिदेखि यानि कि 5 डिसेम्बर 2021बाट चालु हुने भए तापनि राष्ट्रिय बाघ गणनाको नाम राष्ट्रिय बाघ गणना 2022 दिएको छ। यो अमेजिङ इन्फर्मेसन तपाईलाई कस्तो लाग्यो च्याट सेक्सनमा लेख्न नबिर्सिनुहोला। यदि भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।